आजको बेला रमाइलो मेला घुम्न हिँडेको बेला।
साकेला थानै हामी चाहिँ साथीसँग लगभग 5-6 वर्षपछि भेट भएको। आजको हाम्रो खाजा चाहिँ यो है साथीहरू, हामी चाहिँ। हेलो हाई हवा सेवा नमस्कार। आज नि सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। हामी चाहिँ आज नि साकेला जाँदैछौँ। आज चाहिँ हामी कहाँ भन्दाखेरि भागलपुरको साकेला जाँदैछौँ। उता निनम अनि सायाबुङ। आज चाहिँ निनम र सायाबुङको पनि बोर्डिङ बिदा हो, अनि त्यही भएर हामी जाँदैछौँ साकेला। भागलपुरको साकेला कस्तो लाग्छ हामी हजुरहरूलाई देखाउँछौँ। हामी चाहिँ भागलपुर पनि गएको छैनौँ, अनि साकेला आज छ, भागलपुर पनि हेरेर आउने, साकेला नि नाचेर आउने हो साथीहरू होइन। हामी जाँदैछौँ। यता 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 हेरेर हेलो कि बाई गरे थाहै भएन होइन। हामी चाहिँ यहाँदेखि तिनजना जाँदैछौँ, अनि बजारमा गएपछि चाहिँ हामी थुप्रोजना छौँ, अनि सबैजना भेला भएर सँगै जाने नाच्ने हो। हामी कस्तो देखेको छौँ साथीहरू कमेन्टमा भनिदिनु है। प्यारो सरी। फाइनली सबैजना भेट भएर
हम चले गए अब तो हम जा रहे हैं।
नहीं दिखा।
सेवा हिँडेको, साकेला नाच्नु हिँड्यो साथीहरू। हामी सँगसँगै जाऊँ है त, भन्दै
है त, यता मात्रै लेखेको।
सँगसँगै जाऊँ है त साथीहरू।
सँगसँगै जाऊँ है साथी हो।
आजको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा बगी बसेको चौकी जतै मलाई पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह यसरी नै लाने हो।
गाडीले हल्लाएरै दिँदैछ क्या।
सम्हाली राखेछु मनमा धेरै कुरा कसरी भनौँ कसरी के भयो?
के भयो?
कसरी भनौँ कसरी पोखौँ मनका कुरा जसरी आउनेछु कान्छा तिमीलाई भेट म त माया मोह यसरी नै लाने हो।
नवीन गान्धी रहेछ।
यो चाहिँ आयोजक टिम हो, यो साथीहरू। आयोजक टिम हो यो चाहिँ। अब मलाई नाच्दिनँ नि, भरे नाच्नु न। आयोजक टिम हो क्या यो चाहिँ।
किन लाज लागेको? अहिले मेकअप गरेको छैन।
मेकअप गरेको भए पो मेकअप बिग्रिन्छ त नि।
तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ।
हामी चाहिँ भागलपुरमा आएर नि नाचिसक्यौँ। अनि पछि तपाईँहरूले देख्नु नै भयो होला, आयोजकको भागलपुरको नाच पनि देख्नु भयो होला, साकेला सिली पनि। अब चाहिँ आयोजक टिमको देख्नु नै भयो होला होइन। अब उता चाहिँ
मेरो रुमाल चाहिँ नघिनाउनु होला।
यस्तो राम्रो रुमाल पाउँछ त। भागलपुरको साकेला यहाँ लाग्दो रहेछ यो ठाउँमा, यो फिल्डमा। यहाँ देख्नु सक्नुहुन्छ हाम्रो किराँतको झन्डा, झन्डा झिक्ने मनाइ छ, झन्डा झिक्नु मनाइ छ।
त्यो कुराहरू श्रीलङ्कामा परिणत भएर हस्तान्तरण भएको मान्दछ। तर आज जुन यो यार्सा साकेला सिक्ने कार्यक्रम अन्तर्गत राईहरू जातहरूले प्रत्येक वर्ष एउटा धर्म, संस्कृति, परम्परा र जातीय संस्कारको कुराहरूलाई कुनै पनि जात जातिलाई विभेद नगरिकन यो ठाउँमा उनीहरू थारू कल्याणकारीले राईले प्रत्येक वर्ष आमन्त्रण गरेको हुँदा म यो साकेला यार्सा समाजलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आजको प्रदर्शनीको कार्यक्रमले गर्दा आफ्नो प्रस्तुति देखाउने कार्यक्रमको थालनी गर्नुभएको छ। यसमा सबैभन्दा बेसी यहाँको आयोजकलाई धेरै धेरै धन्यवाद छ। र यी कार्यक्रमहरू आउँदा पिँढीहरूलाई पनि लैजानका निम्ति यहाँहरूले यो पाठ सिकाएर जानुहुनेछ। हाम्रो वडाको तर्फबाट यो साकेला, यहाँको साकेला र बानडाँडाको साकेलालाई आउँदो बजेटमा केही सहयोग हामी गर्ने नै छौँ, त्यो कुरा त्यो बताएँ मैले। र दोस्रो कुरा, आज गणतन्त्र दिवस भएको हुनाले ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, जसरी सम्पूर्ण जात जाति धर्म भाषा भाषीलाई मिलाएर लिएर गएको छ राजनीतिले पनि त्यसरी नै त्यस सबै वर्गलाई मिलाएर जाने हुनाले आजको दिन विशेष दिन रहेको छ। यही विशेष दिनका दिन यहाँहरूले यो सांस्कृतिक कार्यक्रम राख्नुभएको हुनाले गर्दाखेरि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो कार्यक्रममा राम्रो रचना भइरहेको छ। नगरबाट हामीले केही पनि सहयोग नभएको कारणबाट हामीले उहाँलाई आगामी पहिला साल पनि हामीले उहाँलाई निमन्त्रणा गरेको थियौँ, तर विशेष केही काम परेर कारणले उपस्थित हुन सक्नु भएन। त्योभन्दा पहिला उनासीमा पनि जित्दा जित्दै हाम्रो ठ्याक्क यही उँभौली पर्व परेको थियो। यो उँभौली पर्वको कार्यक्रमको सिलसिला उहाँलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ, तर उहाँ निमन्त्रणा त्यतिखेर काम पऱ्यो होला, उहाँ आउनु उपस्थित हुन सकेन। तर हामीले उपप्रमुखज्यूले आएर हामीलाई प्रतिबद्धता दिएर जानुभएको थियो, त्यो प्रतिबद्धता पनि पुरै भएको छ। तसर्थ यो हाम्रो बेलघाटा नगरपालिका 2 हाम्रो संस्कार र संस्कृतिलाई र बेलघाटा नगरपालिकालाई नै हामीले अग्रपङ्क्तिमा तुल्याएको थियो। यो तपाईँहरूलाई सबैलाई अवगतै छ। तर हामी अब पनि बडौदाबाट पनि हामी पछि परिसकेका छौँ, तर हामीभन्दा अगाडि आउनु परिसकेको छ। तसर्थ हाम्रो नगर प्रमुखज्यूलाई
निरन्तर रूपमा वर्षको दुईपटक पक्ष उँभौली र उँभौली हेर्ने गर्नुहुन्छ। आज उँभौली पक्षमा बेलङ्गा नगरपालिकाको वडा नम्बर 2 मा यो चण्डीनाथ प्रदर्शनी कार्यक्रम आयोजना गर्नुभएको छ। यस कार्यक्रमका सभा अध्यक्ष, कार्यक्रमका विशेष अतिथि बेलङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, यसमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, शिक्षा निकायका साथीहरू अनि यस कार्यक्रमलाई भव्य र सफल पार्न आउने विभिन्न समुदायबाट विभिन्न धर्मावलम्बीहरूले विभिन्न आफ्नो ठाउँमा साकेला सिल्लीको आफ्नो ब्यानर राखेर।
हामी चाहिँ साथीसँग लगभग 5-6 वर्षपछि भेट भएको, धेरै पछि भेट भएको मेरो साथीसँग। एकदम खुसी लाग्छ। तपाईँहरूको गाउँ है? म चाहिँ घुम्दै घुम्दै साथीको गाउँ आइपुगेँ है साथीहरू। मेरो साथी यति राम्री हुनुहुन्छ कि तपाईँहरूले मनपर्छ भने कमेन्ट गर्नु। आजको हाम्रो खाजा चाहिँ यो है साथीहरू, हामी चाहिँ नाचेर खाजा खानु लागेको। यता छन् सबैजना। हाई गर्नु ह्यान्डसम मान्छे। हामी यता छौँ है सबै।
भएको छ। अनि यता पनि बिदा माग्नु लाग्नु भएको छ। हामी घर फर्किन लागेको। भागलपुरमा नाचिसकेर साथीहरू हाम्रो चाहिँ सामानहरू सब निकालिसकेको, यता यी नाचिराख्नु भएको छ। अब हामी चाहिँ घर फर्किनु लागेको। भागलपुरको साकेला देख्नु नै भयो होला साथीहरू, कस्तो लाग्यो? भागलपुरमा चाहिँ यस्तो साकेला लाग्दो रहेछ। अनि हामी चाहिँ अब घर फर्केको साथीहरू। अनि भिडियो चाहिँ आजको लागि भिडियो चाहिँ यति नै। आजको भिडियो चाहिँ यति नै, म यहीँ भिडियो इन्ड गर्छु। नेक्स्ट भिडियोमा भेटौँ ल, फेरि पनि म भिडियो बनाउँछु साकेलाकै, हेरिदिनु होला है सबैजनाले।